राजनीति गर्न उहाँले श्रीमानको बलि चढाउनै पर्ने थियो त? सिन्दुरको बलि चढाएर सेतो पहिरनमा सहानुभूति बटुलेर राष्ट्रपति बन्नुको कुनै तुक छैन। नारी दिवस पान्नामा सीमित छन्, नारी दिवस सेलिब्रेसन गर्ने मनाउनमा सीमित छन्। उच्च ओहदामा रहेका र राजनैतिक पहुँच भएका व्यक्तित्वहरूको नारी दिवस स्टार होटलमा मनाइँदैछ। तरकारीको डोको लिएर बसेको महिलाको नारी दिवस, एउटा किसान खेतीपाती गरेर बसिरहेकी महिलाको नारी दिवस, एउटा सानो किताब कापी च्यापेर झोला बोकेर गाउँको स्कुलमा पढ्न जाँदै गर्दा घरमा फर्किन नपर्ने, जङ्गलमा मारिनु पर्ने त्यो एउटा छोरीको नारी दिवस। आज निर्मला पन्त जस्ता धेरै चेलीबेटीहरू जो तडपिएर उनका भड्किएको आत्माले पनि न्याय नपाएर बस्नु परेको आजको दिन नारी दिवस। त्यो वीर अस्पतालको कैदी खानामा वर्षौंदेखि गङ्गा माया जस्तो साहसी त्याग तपस्या गरेको, सत्याग्रहमा न्यायको लडाइँ लड्दै गरेको महिला, त्यो आमाको नारी दिवस। र यो देश बेच्न लाग्दै गर्दा, देशलाई खरानी बनाइरहँदा राजनीतिक दलहरूले, दलाली तस्करीहरूले आज देश गुन्डा हत्याराहरूले देश चलाइराख्दाखेरि त्यहाँ तारा बराल एउटी एकल महिला जो बुलन्द आवाज लिएर फेरि त्यही वीर अस्पतालको आइसियुमा आज 114औं दिनको अनसन बसिरहेको बेलाको नारी दिवस हामी सबैलाई तुलना गरेर हेर्न चाहन्छौँ, एउटै बास्केटमा राखेर हामी हेर्न चाहन्छौँ। यही हो त नारी दिवस। प्रधानमन्त्री शेरबहादुर देउवाले स्ट्याटस राख्नु भएको छ नारी दिवसको शुभकामना। चाहिएन हामीलाई प्रधानमन्त्रीको शुभकामना। आज गृहमन्त्रीले लेख्नु भएको छ हामीलाई चाहिएको छैन तपाईँका श्रीमतीहरूलाई आफ्ना पार्टीका उच्च ओहदामा राखेर तपाईँहरू नारी दिवस मनाउनुहोस्, तपाईँका श्रीमतीहरूलाई आज देश विदेश पठाएर नारी दिवसका भाषण गर्न लगाउनुहोस्। हामी ती सडकका महिलाहरूको, हामी ती स्कुल पढ्दै गर्दै 7-8 वर्षका छोरीहरू जो अकालमा आज पनि हिंसाको शिकार बनेका छन्, आज पनि बलात्कारको शिकार बनेका छन्, आज पनि उनका दिन दहाडै सामाजिक बलात्कार भएको छ, हत्या भएको छ, हिंसा भएको छ। एउटी महिला बहुविवाहको उत्पीडनमा वर्षौंदेखि आफ्नो सन्तानलाई लिएर रुँदै आफ्नो जीवन बिताउन बाध्य भएकी छन्। एउटा सिटामोल नपाएर ती आमा एउटा चाहिँ जुम्लामा, मुगुमा, हुम्लामा, कालीकोटमा मरिराखेको आमाको लागि नारी दिवस खै सरकार? हिजो सडकमा ढुङ्गा हिर्काएर, टायर बालेर विभिन्न व्यक्तिहरूको अङ्गभङ्ग छेद विच्छेद गरेर हिजो त्यही प्रहरी प्रशासनलाई अमर्यादित व्यवहार गरेका हाम्रा सांसदहरू अहिले मन्त्री हुने पद र प्रतिष्ठा पैसामा लिप्त भएर दलको एउटा अङ्ग बनेका छन्।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली संस्थापक सदस्य जिता बराल। आज नारी दिवस, 112औं अन्तर्राष्ट्रिय नारी दिवस। कतिपयले उत्साह हर्ष उल्लासका साथ मनाउनु भयो भने कतिपयले यो नारी दिवस हाम्रो लागि एउटा कालो दिन भनेर पनि कतिपयले भनेको अवस्था हामीहरूले देख्यौँ, पायौँ। साँच्चै के हो त नारी दिवस मनाउनु पर्ने आवश्यकता आज नेपालमा किन छ? नारी दिवस मनाउँदै गर्दा नारीहरूले, अन्यायमा परेका नारीहरूले न्याय पाएका छन् कि छैनन्? यही देशले नारी राष्ट्रपति पनि पाएको छ, मन्त्री पनि पाएको छ, सांसद पनि पाएको छ, यावत धेरै राम्रो उच्च ओहदामा नारीहरूलाई हामीले पाएका छौँ। त्यही देशका अन्य नारीहरूले आफूलाई सुरक्षित महसुस गर्नुभएको छ कि छैन, नारीले पाउनुपर्ने अधिकार पाइसक्नु भएको छ कि छैन भन्ने विषयमा कुराकानी गर्नको लागि जिता म्याम हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज अन्तर्राष्ट्रिय 112औं नारी दिवस, तपाईँ पनि एकजना नारी, प्रखर वक्ता पनि, समाजसेवी पनि, सबैतिरबाट तपाईँलाई चिनिन्छ। तर केही नारीहरूले हाम्रा आवाजहरू दबाइएका छन्, हामीलाई माथि उठ्न दिएको छैन, हामीले पाउनुपर्ने अधिकार पनि पाएका छैनौँ। यो नारी दिवस एउटा हामीहरूले मनाउनु पर्ने आवश्यकता छैन भन्ने धेरै नारीहरूको आवाज सुन्यौँ। साँच्चै के हो एकचोटि प्रश्न पारिदिनुहोस्।
एकदमै तितो सत्य, कटु सत्य, नारी दिवस पान्नामा सीमित छन्, नारी दिवस सेलिब्रेसन गर्ने मनाउनमा सीमित छन्। उच्च ओहदामा रहेका र राजनैतिक पहुँच भएका व्यक्तित्वहरूको नारी दिवस स्टार होटलमा मनाइँदैछ। त्यो मकै पोलेर बेच्ने एउटा बुढी आमाको नारी दिवस त्यो मकै पोल्दै गरेर मनाइएको छ, त्यही पनि उनलाई त्यो आफ्नो एउटा श्रम पसिना बगाएर खानको लागि थुप्रै बाधा व्यवधानहरूसँग झेलिएर बसेकी छन्। एउटा तरकारीको डोको लिएर बसेको महिलाको नारी दिवस, एउटा किसान खेतीपाती गरेर बसिरहेकी महिलाको नारी दिवस, एउटा सानो किताब कापी च्यापेर झोला बोकेर गाउँको स्कुलमा पढ्न जाँदै गर्दा घरमा फर्किन नपर्ने, जङ्गलमा मारिनु पर्ने त्यो एउटा छोरीको नारी दिवस। आज निर्मला पन्त जस्ता धेरै चेलीबेटीहरू जो तडपिएर उनका भड्किएको आत्माले पनि न्याय नपाएर बस्नु परेको आजको दिन नारी दिवस। त्यो वीर अस्पतालको कैदी खानामा वर्षौंदेखि गङ्गा माया जस्तो साहसी त्याग तपस्या गरेको, सत्याग्रहमा न्यायको लडाइँ लड्दै गरेको महिला, त्यो आमाको नारी दिवस। र यो देश बेच्न लाग्दै गर्दा, देशलाई खरानी बनाइरहँदा राजनीतिक दलहरूले, दलाली तस्करीहरूले आज देश गुन्डा हत्याराहरूले देश चलाइराख्दाखेरि त्यहाँ तारा बराल एउटी एकल महिला जो बुलन्द आवाज लिएर फेरि त्यही वीर अस्पतालको आइसियुमा आज 114औं दिनको अनसन बसिरहेको बेलाको नारी दिवस हामी सबैलाई तुलना गरेर हेर्न चाहन्छौँ, एउटै बास्केटमा राखेर हामी हेर्न चाहन्छौँ। यही हो त नारी दिवस। आज सामाजिक सञ्जालमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले स्ट्याटस राख्नु भएको छ, नारी दिवसको शुभकामना। चाहिएन हामीलाई प्रधानमन्त्रीको शुभकामना। आज गृहमन्त्रीले लेख्नु भएको छ, हामीलाई चाहिएको छैन तपाईँका श्रीमतीहरूलाई आफ्ना पार्टीका उच्च ओहदामा राखेर तपाईँहरू नारी दिवस मनाउनुहोस्, तपाईँका श्रीमतीहरूलाई आज देश विदेश पठाएर नारी दिवसका भाषण गर्न लगाउनुहोस्। हामीलाई तपाईँहरूको शुभकामना चाहिएको छैन। हामी ती सडकका महिलाहरूको, हामी ती स्कुल पढ्दै गर्दै 7-8 वर्षका छोरीहरू जो अकालमा आज पनि हिंसाको शिकार बनेका छन्, आज पनि बलात्कारको शिकार बनेका छन्, आज पनि उनका दिन दहाडै सामाजिक बलात्कार भएको छ, हत्या भएको छ, हिंसा भएको छ। एउटी महिला बहुविवाहको उत्पीडनमा वर्षौंदेखि आफ्नो सन्तानलाई लिएर रुँदै आफ्नो जीवन बिताउन बाध्य भएकी छन्। एउटा सिटामोल नपाएर ती आमा एउटा चाहिँ जुम्लामा, मुगुमा, हुम्लामा, कालीकोटमा मरिराखेको आमाको लागि नारी दिवस खै सरकार? हाम्रो प्रश्न छ। नारी दिवस तिनै धनाढ्य, तिनै दलाल, तिनै पुँजीपतिहरूको लागि हो भने हाम्रो भन्नु केही छैन। वास्तवमै आजको नारी दिवस श्रमिक महिलाहरूको दिवस हो। जो श्रमिकहरू आज पनि राज्यले एउटा उचित श्रमको व्यवस्थापन गर्न नसकेर आफू भोको पेट राज्यमा सेवक बनिरहेका छन्, ती प्रहरी महिला सेवकहरूलाई म सलाम गर्छु, स्वास्थ्यकर्मी महिलाहरूलाई म सलाम गर्छु, जो आफू भोको पेट बसेर राज्यका सम्पूर्ण नागरिकलाई समान प्रकारले सेवा प्रवाह गरिरहेका छन्। वास्तवमा नारी दिवस सम्मान गर्नुपर्ने हो भने ती नारीहरूलाई सम्मान गर्नुपर्छ र ती नारीहरूलाई बोल्ने फोरम बनाउनुपर्छ राज्यलाई। यो हाम्रो यो सडकबाट हामी सामान्य नागरिकको रूपमा चाहिँ नारी दिवस मनाउँदै गर्दाखेरि भन्नुपर्ने कुराहरू यो।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि नेपालले आज चाहिँ महिला राष्ट्रपति पाएको लगभग दुईटा कार्यकाल बित्न लागिसक्यो, 10 वर्षको अवधि हुन लागिसक्यो, तर गङ्गामाया जस्ता एउटा जुन अग्रज व्यक्ति आफूले न्याय पाउनुपर्छ भनेर एउटा सत्याग्रहमा बस्दाखेरि एक दिन उहाँको आवाज राष्ट्रपतिज्यूले नसुन्नु पर्ने कारण के त? त्यसो भए हाम्रो देशमा राष्ट्रपतिको आवश्यकता किन? नारीले न्याय नपाउनु पर्ने कारण किन? एकचोटि प्रश्न पारिदिनुहोस् त।
राष्ट्रपतिको आवश्यकता छ नेपालमा, तर अहिलेको राष्ट्रपति विद्या भण्डारी जस्ता जिउँदा लास राष्ट्रपति बन्नुको कुनै तुक छैन। पार्टीको पन्जामा रहेर, एउटा दलको पिञ्जराभित्र रहेर बस्नुको कुनै तुक छैन। एउटा सुगाको महत्त्व होला हाम्रो राष्ट्रपति, हामीले गर्व गरिराख्ने महिला राष्ट्रपतिको कुनै मूल्य हामीले देखिरहेका छैनौँ। जो महिलाको विषयमा, नारी आवाजका विषयमा, न्याय, नारीको सामाजिक न्यायका विषयमा एउटा शब्द पनि निकाल्न सक्नुहुन्न, जसले चाहिँ अपराधीहरूलाई, जेल सजाय बसेका अपराधीहरूको चाहिँ सजाय कटौती गरेर उहाँहरूलाई संरक्षण गरेर नारी दिवस मनाइराख्नुहुन्छ। यस्ता राष्ट्रपति भन्ने महिलाहरूको नाम लिँदा, उहाँहरूको नाम लिँदा उहाँहरूलाई हामीलाई सम्मान गर्न पनि गाह्रो भइरहेको अवस्था छ। तर राष्ट्रपति वास्तवमै चाहिन्छ नेपालमा, अहिलेको राष्ट्रपति जस्तो होइन। स्वतन्त्र व्यक्ति जो कसैको दबाब, प्रभाव, स्वभावमा नपरुन्, जो सत्य र न्यायको पक्षमा आफू वकालत गर्न सकुन्। आज हेर्नुहोस् त, त्यो पोखराको 9 वर्षको प्रेन्सा रेग्मीले आज गृहमन्त्रीसँग बसेर टेबलमा डायलग गर्न सक्ने महिला हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यू सक्नुहुन्न? के कमी छ उहाँमा? साँच्चीकै राजनीति गर्न उहाँले श्रीमानको बलि चढाउनै पर्ने थियो त? सिन्दुरको बलि चढाएर सेतो पहिरनमा सहानुभूति बटुलेर राष्ट्रपति बन्नुको कुनै तुक छैन। र आजको नारी दिवसले अब त्यस्ता नारीहरू उत्पादन गर्दैन। सक्षम नारी, सशक्त नारी आफ्नो बुलन्द आवाज लिएर।
र मैले अर्को प्रश्न पनि हजुरलाई खडा गर्न चाहेँ। आज मलाई केही लोकप्रिय हाम्रा दिदीबहिनीहरूले के भन्नुभयो भने हाम्रा नारीहरू पनि एकता छैन, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी। म काङ्ग्रेसमा भएकोले मैले एमालेमा बोल्नु हुँदैन, एमाले भएकोले अर्कोलाई बोल्नु हुँदैन, हामीहरूलाई बन्देज लगाइएको छ भन्ने कुरा पनि सुनियो। साँच्चै यो प्रथाबाट चाहिँ कसरी उठ्ने नारीहरू, यो प्रथाबाट कसरी उठ्ने? दासत्व त स्वीकारिराख्नु भएको अवस्था छ, विभिन्न पार्टीमा विभिन्न होदाहरूमा त नारीहरू हुनुहुन्छ, तर तिनै नारीहरूले अर्को नारीको आवाज बोलिराख्नु भएको अवस्था छैन।
तितो सत्य, नारीहरूलाई भर्याङ बनाएर आज हेर्नुहोस् त, विश्व समुदायमा नै नारीहरूको सङ्ख्या बढ्दो छ। नेपालमै पनि अहिले भर्खरै भएको जनगणनालाई नै हेर्ने हो भने पनि 51% भन्दा बढी नारीको सङ्ख्या देखिएको छ, प्रमाणित छ। र नेपालमा हेर्ने भने रोजगारका क्रममा वैदेशिक रोजगारमा गएका युवा पुरुषहरू छन्, नारीहरू केही न्यून मात्रामा छन्। अहिले मतदाताकै सङ्ख्या हेर्ने भने पनि नारीको सङ्ख्या धेरै छ, छोरीहरूको सङ्ख्या धेरै छ। र एकपटक हिम्मत गरौँ न सबै नारीहरूले स्वतन्त्र भएर सत्य र न्यायको पक्षमा, सामाजिक न्यायको पक्षमा, हिंसाको अन्त्यको पक्षमा, भ्रष्टाचार व्यभिचारीहरूको विपक्षमा आवाज बुलन्द गरौँ न। हामी त्यही अभियानमा छौँ। आज राजनैतिक हस्तक्षेपले नारीहरूलाई, महिलाहरूलाई पनि विभिन्न कित्तामा टुक्र्याएको छ, विभिन्न सङ्घ सङ्गठनमा ओझेलमा राखेको छ। अझै भन्नुपर्छ भने निर्णायक तहमा पुग्ने कुनै पनि दलका नारीहरू मैले त एउटा पनि देख्दिनँ। पार्टीभन्दा माथि उठेर नारीका विषयमा बोल्ने एउटा महिला मलाई देखाइदिनुहोस् त। एनजिओ फेडरेसन सञ्चालन गरेर हिँड्ने महिला अधिकारकर्मी हुन्, महिला आयोगमा बस्ने महिला आयोगका पदाधिकारीहरू हुन्, ठुला ठुला सेलिब्रेटीहरू हुन् र यो देशमा विभिन्न दलका नाममा दलाली गर्ने महिलाहरू हुन्। सबै आज भर्याङ बनिरहेका छन् र यो प्रथाबाट निस्कनको लागि हामीले हाम्रो अभियान सञ्चालन गरेका हौँ। यो जनचेतना, जनजागरण, महिलाहरूलाई एकदमै स्वतन्त्र रूपमा अगाडि बढाउने हाम्रो अभियान हो र केही हदसम्म हामी यो अभियानलाई अगाडि बढाउन सफल पनि भएका।
र आज तारा बरालज्यूले के पनि भन्नुभएको थियो भने लगभग 8,500 बलात्कारको केस छ, त्यसमा जम्मा अहिलेसम्म नेपाल सरकारले 3900 वटा मात्रै हेरेको अवस्था छ भने लगभग 5000 केस पेन्डुलममा राखेको अवस्था छ। यो एउटा पार्टीगत संरक्षण गरेको हो भन्ने चाहिँ म ठोकुवा दिन सक्छु भनेर जसरी तारा बरालज्यूले भन्नुभएको छ, कहीँ कतै त्यसैको दुरुपयोग भएर आज नारीहरू यसरी बलात्कार हुनुपर्ने, नाबालकहरू आज चाहिँ बलात्कार हुनुपर्ने शिकार त कहीँ कतै राजनीतिक संरक्षणबाट त होइन, के लाग्छ तपाईँलाई?
एकदमै हो, एकदमै हो। आज हेर्नुहोस् त, मन्त्री हेर्नुहोस् आपराधिक पृष्ठभूमिको छ, सांसद हेर्नुहोस् आपराधिक पृष्ठभूमिको छ, वडाध्यक्ष हेर्नुहोस् सबै तस्कर, गिटी ढुङ्गा माटो बेचेर खाने दलाल तस्करहरू।
सभामुखलाई पनि एउटा चाहिँ ब्लेम लागेकै हो, हतियारा भनेर चाहिँ उहाँलाई अदालतमै उतै हुँदा पनि आज सभामुख हुन पाएको यही
हेर्नुहोस् अवस्था छ, प्रमाणित छन्, कति कति विचाराधीन छन्।
अवस्था छ।
विचाराधीन मुद्दा यतिकै छैनन् नि। भनेपछि यस्तो अवस्थामा राजनैतिक दल जकडिएको छ र कुनै पनि अहिलेसम्म भएका दलहरू थोरै धेरै प्रतिशतका हिसाबले हेर्ने भने सत्तामा जो बढी समय बस्न पाए उनीहरूले बढी दुर्गन्ध फैलाएका छन् र जो सत्तामा बस्नै पाएका छैनन्, सत्तामा हात पार्नै पाएका छैनन्, उनीहरू कम दुर्गन्धित होलान्। तर अहिलेसम्मका दलहरूमा स्वतन्त्र रूपमा र यो अपराधीलाई संरक्षण हामी गर्दैनौँ भनेर दलभित्र कारबाही गर्ने एउटा पार्टी मलाई देखाउनुहोस् त, नेपालको राजनैतिक पार्टी। हामी सम्मान गर्छौँ त्यो पार्टीलाई, हामी जय जयकार गरेर हिँड्छौँ। हामीले आजसम्म भेटेका छैनौँ, त्यसकारण पनि हामी विकल्पको खोजीमा छौँ, हामी प्रमुख शक्ति निर्माण गर्ने खोजीमा छौँ।
यो देशमा सामाजिक न्याय स्थापित हुनुपर्छ, यो देशमा भ्रष्टाचारको अन्त्य हुनैपर्छ, यो देशमा सुशासन कायम हुनैपर्छ। आज यी दलहरूले कुशासन गरिरहेका छन्। नीति छैन, नैतिकता छैन, आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई संरक्षण गरिन्छ। राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हाबी छ देश। यसको अन्त्य गर्नको लागि जतिसुकै पार्टीका घोषणापत्रमा सुशासन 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 भने पनि उहाँहरूले व्यवहारमा कुशासन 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 नै देखाउनु भएको छ। यसको विरुद्धमा हामी छौँ र अब सिङ्गो महिलाहरूलाई नै एउटा सचेतना गर्ने अभियान हामी यो स्थानीय निर्वाचनमा हामी लिएर अगाडि बढ्छौँ।
आज जसरी हाम्रा आम नेपाली नारी आज जोर्डनको एउटा खाडी मुलुकमा गएर त्यहाँको एउटा चाहिँ बन्दी जीवन बिताउन तयार भएका छन्, नेपाल सरकारले त्यहाँ पनि ध्यान दिएको अवस्था छैन। तपाईँ के भन्नुहुन्छ? जोर्डनमा धेरै हाम्रा चेलीबेटीहरू आज चाहिँ एउटा घरको काममा उहाँहरूलाई लगाइएको छ, यहाँबाट लिगली लगाइन्छ, उहाँ गएर इलिगल कामहरू लगाइन्छ। त्यसमा पनि कुनै पनि सङ्घ संस्थाको हामीले ध्यान देख्यौँ, हामीले पनि केही अध्ययन गर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हिजो बम्बईको कोठरीमा, काल कोठरीमा हाम्रा छोरी चेली बेटीहरू बेचिन्थे भने अशिक्षित हैन साना केटाकेटीलाई लाने क्रम हुन्थ्यो भने आज शिक्षित युवा प्रौढ भएका महिलाहरूको श्रम शक्ति र ब्रेनलाई बेच्न बाध्य छ नेपाल सरकार। आज हेर्नुहोस् त, श्रमिक महिलाहरूलाई यति धेरै टाउको बेचिरहेको छ। अझै भएन भनेर नेपालमा एउटा सुविधायुक्त स्वास्थ्य सेवा दिन नसक्ने बेलायतमा नर्सलाई चाहिँ यति लाखमा चाहिँ लैजाने भनेर सम्झौता गर्न पनि श्रम मन्त्रालय अगाडि सरिरहेको छ। हामी यसको विरुद्धमा छौँ। आज नेपालमा स्वास्थ्य सेवा हरेक घर घरमा हरेक व्यक्तिको पहुँचमा पुर्याउने नारा स्वास्थ्य मन्त्रालयले लगाइराख्दा स्वास्थ्य मन्त्रालयको ध्यान कहाँ गएको छ? एउटा प्राथमिक स्वास्थ्य उपचार गर्ने नर्सहरू, परिचारिकाहरूलाई नेपाल सरकारले सम्मान गर्न सकिरहेको छैन। यो दुर्दशा छ। त्यसकारण यो सबै राजनीतिक हस्तक्षेपका कारण हरेक पेसा, व्यवसाय, क्षेत्र, वर्ग, विशेष त सिङ्गो महिला नै उत्पीडनमा छ। त्यो मानसिक उत्पीडनमा होस्, त्यो आर्थिक उत्पीडनमा होस्, त्यो सामाजिक उत्पीडनमा होस् र त्यो मनोवैज्ञानिक उत्पीडनमा होस्।
थोरै मैले प्रसङ्ग बदल्न चाहे,
सडकदेखि सदनसम्मका महिलाहरू प्रताडित छन्, प्रभावित छन् र अनुभूत गरिरहेका छन्। तपाईहरुले देख्नुहुन्छ आज त सेलिब्रेटी भन्ने हिजो कलाकार सिने जगतमा लागेका दिदी बहिनीहरू समेत अब हामी जानुपर्छ राजनीतिमा भनेर विभिन्न पार्टीहरूमा सल्बलाएको तपाई हाम्रा अगाडि छर्लङ्ग छ। यो भनेको महिलाहरूले अब फरक प्रकारले सोच्नुपर्छ, महिलाहरूले अब फरक प्रकारले पहुँच विस्तार गर्नुपर्छ, महिलाहरू निर्णायक ठाउँमा पुग्नुपर्छ भन्ने शुभारम्भ भएको यो 112औं नारी दिवसले अझै धेरै महिलाहरूलाई सशक्त बनाएर निर्णायक तहमा जाने वातावरण सिर्जना गरोस् भन्ने हाम्रो अभियानको मूल मर्म हो।
तपाईँहरू स्वतन्त्र नारी जो स्वतन्त्र आवाज लिएर तपाईँहरू देश र जनताको हितमा हिँडिराख्नु भएको छ भने एकातर्फ मैले जोड्न चाहे रामकुमारी झाँक्री, जो उहाँ पनि नारी एउटा चाहिँ बुलन्द आवाज भनेर चाहिँ उहाँलाई पनि एउटा पहिचान बनाउने व्यक्ति, र उहाँले एउटा कस्तो तपाईँहरू पनि एमसिसीको खरो विरोधमा हिँड्नुभएको थियो र उहाँले पनि एमसिसी पास भइसकेपछि एउटा कुरा के गर्नुभयो भने एमसिसीको चारवटा बुँदा ल्याइदिनुहोस्, कुनै पनि देशको हितमा रहेन रहेछ भने म जे गर्न पनि मतलब म आफ्नो देह त्याग गर्न पनि तयार छु भन्ने पनि जवाफ आएको छ। के भन्नुहुन्छ तपाईँ त्यसलाई?
हिजो सडकमा ढुङ्गा हिर्काएर, टायर बालेर विभिन्न व्यक्तिहरूको अङ्गभङ्ग छेद विच्छेद गरेर हिजो त्यही प्रहरी प्रशासनलाई अमर्यादित व्यवहार गरेका हाम्रा सांसदहरू अहिले मन्त्री हुने पद र प्रतिष्ठा पैसामा लिप्त भएर दलको एउटा चाहिँ एउटा अङ्ग बनेका छन्। उनीहरूले के सही के गलत छुट्याउँदैन। के एमसिसी साँच्चीकै राष्ट्रहितमा छ त? हामीले अनुदान नलिने भनेका होइनौँ। नेपाललाई अझै पनि अनुदान आवश्यक छ, मात्रै प्रक्रिया गलत हो। त्यो अनुदान कसरी लिनुपर्ने हो? त्यो अनुदान लिँदै गर्दा आफ्नो देशको राष्ट्रिय स्वाधीनतामा खलल पुगेको छ कि छैन, राष्ट्रियतामा प्रभाव परेको छ कि छैन, भोलि नेपाली नागरिकको अस्तित्व, नेपाल राष्ट्रको अस्तित्वमा धाराशायी हुने गरेर कुनै पनि अनुदान लिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। र सधैँ मागेर देश बनाउने होइन, काम गरेर देश बनाउने हो, काम गर्ने वातावरण सिर्जना गर्ने हो। 80 लाख युवाहरूलाई विदेश वैदेशिक रोजगारमा होइन, स्वदेशिक रोजगारको सिर्जना गर्ने हो। खै त आज यी नेताहरूले आजसम्म 1000 अथवा 800 जना काम गर्ने एउटा उद्योग खोलेका छन्। यति लामो इतिहासमा यहाँ ठुला ठुला अस्पतालहरू खुले, व्यापार बनाइएको छ, दिन दहाडै जिउँदा मान्छेलाई लुटिएको छ, मरेको लासलाई पनि लुट्न छुट छैन। यहाँ सके जति लुट्न पाएका छन्। यो अवस्थामा यो सिङ्गो राज्य व्यवस्था र यो नेतृत्वकर्ताहरू असफल हुन्। आजको महत्त्वपूर्ण दिनमा म उहाँहरू असफल नेतृत्व हो, उहाँहरू नेता होइन, उहाँहरू शोषक हो, उहाँहरू शासक हो र उहाँहरूले सुशासन कायम गर्न सक्नु हुँदैन भन्ने कुरा मैले भनेको होइन, उहाँहरूले नै प्रमाणित गर्नुभएको छ।
एउटा महिला नेत्री पाउँदाखेरि पनि नेपाल आमाले जुन स्वतन्त्रतापूर्वक एउटा बाँच्नुपर्ने, कसैको हस्तक्षेपमा नपर्नुपर्ने ठाउँमा पनि आज नारीहरूको पनि केही भूमिका छ भन्ने कुरोमा मैले यो प्रसङ्ग निकालेको हजुरलाई कस्तो लाग्छ?
एकदमै स्वतन्त्र रूपमा बोल्ने, लेख्ने र आफ्नो राष्ट्रियताको संरक्षण गर्ने संविधानमा लेखिएको छ, तर उहाँहरू त्यो मान्नु हुँदैन। संविधानलाई खोस्टा त उहाँहरूले बनाउनु भएको छ। 2072 संविधानलाई पल्टाएर हेर्ने हो भने प्रस्तावनामै उल्लेख छ, नेपालको सार्वभौम सत्ताको कुरा गरिएको छ, नेपालको धर्मको कुरा गरिएको छ, भाइचारा सम्बन्धको कुरा गरिएको छ। के छ त व्यवहारमा? छैन। यो मात्रै भ्रम, एउटा नागरिकलाई भ्रमित बनाएर उहाँहरू सत्ता, शक्ति, पैसा, पद, प्रतिष्ठामा नै लिप्त भएको प्रमाणित छ। हेर्नुहोस् त, एउटा तराजुमा कसको पल्लामा कति कुरौनी बढी र कम भन्नेमा उहाँहरूको रात दिन छटपटाहट छ, झगडा छ, भागबन्डा छ। यहाँ राष्ट्रिय गौरवका विषयमा उहाँहरूलाई चिन्ता छैन, उहाँहरूको चिन्तन देखिँदैन। त्यसकारण अहिलेको यो पुस्ताको नेतृत्वहरू नै सबै असफल हुन् र यो पुस्तालाई नै पुस्तान्तरण गर्नुपर्छ। त्यसको तयारीमा हामी जुटिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज हामी जुन सेरोफेरोमा रहेर जुन संवाद गऱ्यौँ त्यस्ता कुनै शब्द पनि बाँकी छैन भने अन्तमा हाम्रो आम नेपाली जनतालाई बताइदिनुहोस् न।
एकदमै तपाईहरूको लोकप्रिय मिडियाबाट आज 112औं नारी दिवस हामीले विभिन्न समस्यामा परेका महिलाहरू, उत्पीडनमा परेका महिलाहरूसँग आज दिनभरि भलाकुसारीमा बितायौँ। यो देशमा सत्याग्रहको लडाईँ लडेको एउटा आमा गङ्गामाया आमासँग आशीर्वाद लिएर आयौँ। यस्तै सत्याग्रहको लडाईँमा बसेकी तारा बराललाई उनको दीर्घायु सुस्वास्थ्यको कामना दिएर आयौँ। यस्तै विभिन्न हिंसाका छिटा फ्याँकेर बसेका धेरै महिला सेलिब्रेटीहरूसँग आजको दिनभरि चर्चा छलफल गरेर मनायौँ र सबैलाई आज एक दिन होइन, 365 दिन नै नारी भएर नारीको संरक्षणका लागि कुराकानी गरौँ, छलफल गरौँ, संवाद गरौँ, बहस गरौँ, पैरवी गरौँ र सबैजना आफ्नो ठाउँबाट जुट्नुपर्छ। यो देश अब महिलाले बनाउनुपर्छ भन्ने विचार व्यक्त गर्छु। तपाईँहरूको लोकप्रिय मिडियालाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले पनि आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवादको लागि ब्रेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।